जसको जति छ त्यसैमा चित्त बुझाउनुपर्छ। हामी अब कुनै दिन हामी पनि हेर्नुहोस् 1000 किता किन्न पाउँदाखेरि कति ओहो 1000 किता सेयर कत्रो गर्व लाग्थ्यो, कति धनी छु जस्तो लाग्थ्यो त्यो बेलामा होइन। अहिले पहिलो बुलमा 1000 किता हुँदाखेरि कति मजा लाग्थ्यो होइन। 1000 किता सेयर बेच्न बोक्न पाउँदाखेरि कस्तो मजा हुन्थ्यो 70 सालमा बजार छिर्दाखेरि। पछि दोस्रो बुलमा 5-7 लाख के अरे 5-7 हजार किता एउटै कम्पनी बोकियो। अब अहिले 10-12 हजार किता एउटै कम्पनी बोक्दा पनि अझै पुगिरहेको छैन। के हो यो जिन्दगी विचित्र हो अरे।
हो दाइ, हो दाइ, हो। अनि दाइ यो नयाँ नयाँ एकाउन्ट हो दाइ यो? अँ लक्ष्मी दाइ।
हजुर हजुर, बुझिनँ कि तपाईँको आवाज।
नयाँ नयाँ एकाउन्ट हो दाइ, नयाँ?
यो ल्यापटप बनाउँदाखेरि पुरानो एकाउन्ट उड्यो क्या, उड्यो। अनि साथीभाइको मागेर
ए केही छैन, केही छैन दाइ, ल केही छैन।
जम्मै फर्मेट ऊ भयो ल्यापटप, त्यो स्क्रिन जोड्ने यताको मेसिन किन फर्मेट हान्ने हो, जम्मै फर्मेट भएछ। स्क्रिन नजोडिने फर्मेट नगरिकन के हो?
त्यो त फर्मेट नहुनुपर्ने हो दाइ।
होइन, स्क्रिन जोड्नै मिलेन र लिएन, त्यो लिँदैन भन्छ, के हो?
होइन दाइ, त्यो ओरिजिनल भए भए त लिनुपर्ने हो, त्यो सिरियल नम्बर ठ्याक्क राख्ने त हो नि दाइ, हार्डवेयर रिप्लेसमेन्टमा।
खोइ फर्मेट हान्नुपर्ने भयो, नत्र लिएन भन्यो, अब के गर्ने?
अनि ब्याकअप
तपाईँको बेटा यो बेटा भर्सन रह, बेटा भर्सनलाई फर्मेट हान्नुपर्छ, नत्र लिँदैन भनौँ।
गर्नुभएको थियो कि थिएन दाइ? के होइन नि दाइ, अनि ब्याकअप गर्नुभएको थियो कि थिएन दाइ?
खोइ ब्याकअप भने के हो, कहाँ हो, थाहा छैन मलाई केही पनि।
लु लौ, अब भेट्दाखेरि म सिकाइदिन्छु दाइ। टाइम मसिन भनेर हुन्छ दाइ।
डाटाहरू सबै पाइदियो त्यसो भए तपाईँको।
टाइम मसिन भनेर हुन्छ दाइ, एउटा पोर्टेबल हार्ड ड्राइभ किन्ने अनि त्यसमा गर्ने के दाइ ब्याकअप। अनि पछि अर्को हजुरले अर्को कुनै बेला अर्को म्याकबुक किन्नुभयो भने सिधै त्यसैबाट ब्याकअप तानेर नयाँमा सेटअप गर्नुपर्छ दाइ, केही तलमाथि केही पनि गर्नु पर्दैन, जम्मै आउँछ।
अब यो नाम चाहिँ फेर्न बाँकी छ, कहाँ गएर हो यो सेटिङमा गएर नाम फेर्न बाँकी छ। लक्ष्मीप्रसाद राख्नु पऱ्यो कहाँ हो?
सेटिङमा होइन दाजु, तपाईँको डिपीमा क्लिक गर्नु न, फोटोसहित 43 फ्रेन्ड भनेर आउँछ। अनि त्यो नेप्से एमआर भनेको ठाउँमा क्लिक गर्नुहोस्। अनि त्यहाँ क्लिक गरे पछाडि तपाईँको चेन्ज एलियास भनेर आउँछ क्या दाजु। सेटिङमा जाने होइन।
तपाईँले भने जस्तो हुँदैन के? तपाईँलाई थाहा छ कि मलाई थाहा छ?
किन हो?
मेरो यहाँ फोटोमा क्लिक।
यो म्याकबुकमा हो के, उहाँको म्याकबुक भर्जनमा हो।
ए ल्यापटपबाट त मैले चलाएको छैन दाजु, I don't know.
क्लब क्लब Deck हो, क्लब डेकबाट चाहिँ अलिकति भिन्न हुन्छ।
ए मान्छे झार्ने फाल्ने काम नगर्नु हौ, धेरैजना त छैनौँ त हामी, आफै झऱ्यो होला नि।
होइन, कसैले फालेको होइन होला दाजु, कसले फ्याँको होला र?
मैले फालेको, मैले त्यो फोटो चेन्ज गरेर मात्रै माथि आउनलाई उहाँलाई त्यो फोटो चेन्ज नगरिकन माथि आउनु मिलेन है।
के
त्यो अनावश्यक चिजहरू बोकेर हिँड्ने होइन
दश अवतार, रावणको दश अवतार।
है। उहाँ फोटो चेन्ज गरेर आउनुहुन्छ भने आउनुहोस्, नभए जान सक्नुहुन्छ तपाईँ। क्लियर, मैले झारेको बस। फोटो चेन्ज गर्नुहोस् अनि बल्ल माथि आउनुहोस्, तलसम्मलाई सक्छ।
त्यो दश अवतारमा कसको फोटो छ सर?
त्यहीँ हेर्नुहोस् न, अब तपाईँ कति कनाइरहनुहुन्छ जिन्दगीमा, जिन्दगी कनाएरै जाने हो तपाईँको जिन्दगी।
झन् मान्छे जेमा इरिटेट छ त्यही सोधिरहेको छ यार, कसको फोटो छ सर?
ए
होइन, सबैजना चिनिँदैन नि त सर। अब तपाईँहरू एकदम पपुलर मान्छे मात्रै चिनिन्छ अनि।
तपाईँ कमजोरी हो, तपाईँ कमजोरी हो।
सबैलाई चिनी चिनी पनि नचिनेको भन्ने हेट भन।
बजार बढ्दै थियो टोपी बुल भनेर आए नि, त्यसपछि होटेल बुल भने, लास्टमा उपाय लान अनि उत्तानो बुल भनेर आए। काम लाग्ने मान्छे हेर्नु, अहिले फेरि बुल भनेर आएको छन्। ल हेर्नुहोस्, अलिकति बढ्न भएन बुल, थोरै अलिक बढी बढ्छ टोपी बुल, झर्न थाल्यो भने लापत्ता बुल, यस्तो पनि हुन्छ तरिका। हेर्नुहोस् लक्ष्मी दाई, अब भन्नुहोस्, तपाईँले चार्ट पनि राख्नुभयो, तर तपाईँले रेगुलर सेयर गर्ने गरेर चार्ट त अझै पनि आएन लक्ष्मी दाई।
यो चार्ट त यो पोहोर मैले ठ्याक्कै पोहोर एक वर्ष अगाडि बनाएको चार्ट हो राजु सर, यो एक वर्ष अगाडि।
यो त बुढा चार्ट भयो दाई, तपाईँले बुढा चार्टबाट गएर 2 डेजको चार्ट लगाएर ट्याक्क पार्नुहुन्छ नि तपाईँले कता कता। यो 2 डेजकै हो?
यो त 2 विक्सको चाहिँ हो तपाईँको, अझ लङ टर्मको हो यो चार्ट। यो 2 विक्स हो, 2 हप्ताको चार्ट हो क्या राज सर। यो अझ 2 डेजभन्दा पनि लामो लङ टर्मको चार्ट हो यो।
त्यसमा तपाईँले राख्ने एउटा इन्डिकेटर छ नि, त्यो इन्डिकेटरले चाहिँ के भनौँ मैले त्यो चाहिँ हेरेको छैन मैले।
यो फुल बुलिस विकली 2 विक्समा चाहिँ एमएसिडी जिरो लाइनभन्दा माथि गएपछि तल झरेको रेकर्ड छैन, बुल नसिधाइकन है। यो 2 विक्सको एमएसिडी हो। यो 2 विक्सको एमएसिडी आरएसआई पनि एकदम राम्रोसँगले बुलिस डाइभर्जन बनाउँदै माथि जाँदै फेरि करेक्सन आउँदै फेरि त यही लाइनमा ठोकिँदै माथि जाँदै गरेको छ। योपल्ट चाहिँ अझ तल नआइकन बिचैबाट फर्किरहेछ। 2 विक्समा एमएसिडी जिरो लाइनभन्दा माथि गइसक्यो, जिरो लाइनभन्दा धेरै माथि, कति तल थियो हेर्नुहोस्, कति माथि गइसक्यो एमएसिडी। तपाईँको कुनै पनि बुल सुरु भएपछि जिरो लाइन माथि पुगेको एमएसिडी है, 2 विक्स टाइम फ्रेमको एमएसिडी बजार टप नलागिकन तल जिरो लाइनमा मुनि आएको छैन। यो कुरो मैले इतिहास हेरेर भनिदिएँ हो।
भन्ने हो हो।
दिल्लीराम सर पनि आउनुभएको छ। दिल्लीराम सर के छ हाल?
ओ लक्ष्मी दाई नमस्ते।
आइ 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 इन्सुरेन्स विज्ञान।
दाइ नमस्ते, ठिक छ दाइ, लक्ष्मी दाइ ठिक छ।
लक्ष्मी ओ लक्ष्मी दाई, 2025मा कति पुग्छ अरे भन्नु त फेरि।
हजुर,
2025मा नेप्से कति पुग्छ भन्नु त।
यो यही गभर्नरको पालामा बजार टप लाग्छ भन्ने हाम्रो नेपाली सर हो। ल मैले तपाईँलाई भिडाइदिएँ, ल तपाईँ कुरा गर्नु नेपाली सर। यही आर्थिक वर्षमा बजार असारसम्ममा टप लागिसक्छ।
फेरि लक्ष्मी दाइ तपाईँले अलि धेरै एडिट गर्नु, यही गभर्नरको बेलामा बुलाउँछ, नेक्स्ट गभर्नरको पछि टप लाग्छ, यो गभर्नरको पछि टप लाग्छ भनेको, यही गभर्नर टप लाग्छ भनेको होइन, यो गभर्नरमा बुलाउँछ, यो गभर्नरको कार्यकाल पछि टप लाग्छ भनेको।
यही एक वर्षमै टप लाग्छ भनेको थिएँ पहिला,
मेरो त टाइम फ्रेम त्यही छ दाइ, अलरेडी त्यही छ, अहिले पनि त्यही छ, हिजो पनि त्यही थियो, गएको मङ्सिरमा पनि त्यही छ, हो नि त्यही।
यही एक वर्ष टप लागिसक्छ,
लिप इयरमा बुलाउँछ, यो गभर्नरमा बुलाउँछ, नेक्स्ट गभर्नरमा बियर हुन्छ।
यही एक वर्षभित्रै टप लागिसक्छ भन्नुभएको थियो, त्यही भएर मैले पनि।
हो त, अहिले पनि त्यसमा त कायमै छु नि दाइ, त्यो क्लियर फेसबुकमा जमानामा सेयर गरेको भिडियो छ त्यो गएको मङ्सिरमा।
लक्ष्मी दाई त्यही इन्डेक्स हो, हिजो भनेकै हो।
इन्डेक्स त 5500 पुग्नु पऱ्यो नि, 5500 नपुगी कसरी 18 त्यहाँ 5400 नत्र कसरी बजार टप लाग्छ 18 त्यहाँ 54 नभइकन।
अनि यहाँ फोन आयो, म फोन रिसिभ गरेँ, तपाईँहरू गफ गर्दै गर्नु ल, झगडा नगरिकन।
लु देख्नुभयो
5700 हो कि?
5700 र तपाईँलाई 200 बोनस भयो, मैले 55 भने।
अँ होइन, राजु सरको त 5700 कति अरे, 21 कि कति अरे?
21 21 21, मेरो मोटरसाइकल पनि पछाडि 21 छ, त्यहाँ पनि 21 छ, हेर्नुहोस् कुरो बुझ
त्यो 21 के बर्थडे हो?
होइन, त्यो मेरो मोटरसाइकलको नम्बर पनि पछाडि 21 छ, हेर्नुहोस् 25 21 छ मोटरसाइकल नम्बर, त्यो भएर यता 57 21, ठ्याक्कै हिसाब गर्दा त्यही आउँछ हेर्नुहोस्, ठ्याक्कै हेर्नुहोस् तपाईँ त्यो फिबोनाची तानेर हेर्नुहोस् 2.61 ट्याक्कै, त्यो मैले बनाएको होइन कि, त्यो त्यहाँ देखिन्छ, त्यही कुरो क्लियर छ, कुरो क्लियर छ हेर्नुहोस्। हामी खासै टेक्निकल हेर्न जाने मान्छे चाहिँ होइन है, फेरि अन्तिममा यति पनि भन्नुपर्छ फेरि, नत्र मारिहाल्छ नि यहाँ, गाह्रो छ।
सुन्यो फेकै हो। 5700 पुग्छ 2025मा।
यहाँ फुलन्दिया बाहरू बौलाएनन् भने पुग्छ के अरे धर्म सर, फुलन्दिया बा बौलायो भने यस्तै हो के भन्ने। अब फुलन्दिया बा बौलाउन थाल्छ न बजार बढेपछि, अनि तिनले किन्न पऱ्यो भन्यो भने चाहिँ, ती फुलन्दिया बाले किन्न पऱ्यो भन्यो भने चाहिँ हेर्नुहोस् पटङ टङ बेच्ने हेर्नु पुरै छैन।
ल लक्ष्मी दाई, यत्रो 4-5 दिन हराउनु भयो, के के भयो, के के गर्नुभयो नेप्सेमा?
4-5 दिनमा प्रगति भयो मेरो, हेर्नुहोस् होइन। मैले अब 4-5 दिन अगाडि टिका लाएर किन्ने भनेर मैले फागुन चैतदेखि भनेको हेर्नु। अब अस्ति मैले फेरि साथीहरूलाई के जानकारी गराएँ, टिका लाउँदाखेरि ढिलो हुन्छ भने सबै साथीभाइको रिक्वेस्टमा चाहिँ मैले त्यो कुरोलाई महसुस गरेर टिका नलाइकनै किनेकै दिनँ सब साथीहरूलाई मैले जानकारी गराइदिएको, किन्यो है साथीभाइ। अब त्यसको पैसा ल्याउनु थियो, पैसा पनि आज आयो, पैसा जिम्मा लाउनु पऱ्यो, किनेपछि पैसा तिर्नु परेन, किनेर पैसा तिरियो, आज पैसा ल्याइयो, चेक आयो, नेपाल ब्याङ्कबाट पैसा आयो। मैले प्लेजमा राख्न किनेको, क्लियर कुरा, कम्तीमा पनि अब एक वर्ष केही नभए पनि एक वर्षको टार्गेट होइन, 2-4 महिनामै डबल भएछ भने विचार गरौँला, एक्का दो भएछ भने विचार गरौँला, नत्र भने अब
एकदम दाजु, म पनि त्यही हो। एका दुई वर्ष पनि छोडेन छोडेन, तल आएछ पनि छोडेन छोडेन, त्यही हो दाइ, म पनि त्यही हो।
डिस्काउन्ट प्राइसको स्टकहरू छोड्ने होइन।
फेरिमा कम्प्लिटै नभइकन बिचमा बोल्दैन।
अनि धर्म दाई के छ खबर?
ठिक छ ठिक छ, तपाईँको के छ?
मेरो पनि ठिक छ दाई। घट्दै घट्दैन तपाईँको सेक्टर? यसो कहिलेकाहीँ गफ हाने तपाईँले तल झारिदिनुहुन्छ।
धेरै बोलेपछि झार्नु परेन।
म कहाँ धेरै बोल्छु र दाइ, म बोल्दैन धेरै त।
अब अहिले लक्ष्मी दाई बोल्दै हुनुहुन्थ्यो, तपाईँ ठ्याक्कै
ठिक छ,
अनि त्यो
2 मिनट नहुँदै।
होइन लक्ष्मी दाइ त बोल्नुपर्छ, हामी लेजेन्ड।
सेक्टर त अड्केको अड्कै छ यार, अड्केको अड्कै क्या, घट्दा नि घट्दैन, बढ्दा नि बढ्दैन। ल।
र एउटा कुरा चाहिँ के हो भनेदेखि अब अहिले अरूको पोर्टफोलियो जसरी बढाएको छ मेरो त्यसरी पोर्टफोलियो चाहिँ बढाएको छैन, किनभने इन्भेस्टिङ कम्पनीहरू जुन जुन कम्पनी 6 महिनाको एभरेज प्राइसको छेउछाउमा थिए, सस्तोमा आएका थिए, त्यही त्यही कम्पनी उठाएर बसेको हो म होइन। किनभने त्यो कम्पनी किन्दाखेरि पैसा धेरै आउने भयो नि त। अब उडेका कम्पनीको पैसा आदि आउने भयो। अब तल आएका कम्पनी एकदम सस्तो भेटेका कम्पनी त्यो इन्भेस्टिङ गर्ने पनि त्यसरी त्यहीमा हो।
बड्डा तिम्रो कुरा थाहा पाएँ, तिमीसँग डेभलपमेन्ट ब्याङ्क रहन्छ। डेभलपमेन्ट ब्याङ्क नि
डेभलपमेन्ट बैङ्क पनि छ, डेभलपमेन्ट बैङ्क पनि छ, 180 दिनकै प्राइसमा छ, त्यही कम्पनी किने हो त्यो पनि हो।
उसो पनि त्यसले रिकभर गरेछ दाइ, त्यो नेप्से अलिकति बढ्दा फेरि डेभलपमेन्ट ब्याङ्क नेप्सेभन्दा बढ्ने बढाएको हुन्छ कि कहिले पनि। अरूले माइनस हाने तपाईँलाई उसो भने। अहिले नेप्सेसँग सँगसँगै हिँड्ने सेक्टर भनेको डेभलपमेन्ट ब्याङ्क एकदम नेचुरल सहयात्री भनेको डेभलपमेन्ट ब्याङ्क छ नेप्सेसँग है। हजुरहरूले कतिको चाहिँ विचार गर्नुभएको छ? अब कसैले नगरे पनि हुन्छ, अब धेरैले गरे पनि हुनसक्छ होइन। नेप्सेसँग डेभलपमेन्ट ब्याङ्क एकदम रियाक्टेबल छ। मसँग त त्यस्तो खासै छैन डेभलपमेन्ट ब्याङ्क, तर म त्यो नजिकबाट जस्तो निहालिन्छ नि त, त्यो ओभर पनि बढ्दैन, तर नेप्सेसँग सँगसँगै चाहिँ हिँड्छ है। त्यो नेप्सेको त्यो क्यारेक्टरमा डेभलपमेन्ट ब्याङ्क चाहिँ छ। लक्ष्मी दाई, अब यो त्यो चाहिँ हजुरले भोलिबाट अब्जर्भ गरेर दुवैको सल्लाह हुनुपर्छ, त्यो छ कि छैन भन्ने कुरा।
अब हाम्रो रियानजी समेत अब उड्छ भन्न थालिसक्नु भयो। यस्तो बेरिस मान्छे, पहिला बेरिस कुरा गर्ने मान्छे अब हाम्रो रियानजी पनि बजार उड्छ भन्न थालिसक्नु भयो। अब बजार उड्दैन त के हो कुरो भन्नुहोस्।
उठ्छ नि सर। अब बेरिस बेलामा त बेरिसै हुनु पऱ्यो नि त। अब अहिले बुलको बेलामा बुल नभए कहिले हुने सर? बुल हुन्छ, अब नउठे कहिले उठ्छ र बजार होइन?
लक्ष्मी दाइ,
हजुर हजुर
गिन्ती राम्रो छ, ब्याज दर घट्दो छ, अहिले बजार नबढे कहिले बढ्छ सर?
त्यो टुरिस्टको चार्ट प्याटर्न भन्नुभयो नि तपाईँले नेप्सेमा, त्यो चाहिँ स्क्रिप्टमा पनि लागु हुन्छ कि हुँदैन एमएसिडीको?
हजुर। स्क्रिप्टहरूमा चाहिँ
त्यो नेप्सेसँग सँगै चल्ने लक्ष्मी दाईले भन्नुभन्दा पहिला मैले एउटा कुरा भने, बढी जान्ने भएर त होइन, लक्ष्मी दाईले प्लस होला भनेर। इन्डेक्ससँग जुन स्टक चल्छ त्यो स्टक नै बेस्ट हो, मैले चाहिँ ठान्ने है।
कम्पनीहरू कुनै कुनैमा लागु हुँदैन क्या, कुनै कुनै फन्डामेन्टल बिग्रिएका, कुनै प्लेयरले उडाएका, कुनै प्लेयरले गुडाएका, त्यस्ता कम्पनीमा मन्थलीमा बाई सिग्नल दिएर पनि त्यो तल आउँछ। स्क्रिप्टहरूमा तपाईँको अलि हाई क्याप भएका कम्पनीहरू छन्, अब आफ्नो लयमा हिँडेका छन्, बुलिस बियरिस प्याटर्न बनाएर हिँडेका छन् भने यो कुरो हुन्छ। सानातिना क्यापिटल भएका कम्पनी उडाउने र उचाल्ने र पछार्ने थेचार्ने गरेका छन् भने त्यस्तो कुरामा यी काम गर्दैनन्। मैले वाच गरिरहेको कम्पनीमा पनि मन्थलीमा एमएसिडी हरियो बनाएर फेरि नराम्रोसँग करेक्सन भएर आधी भाउमा आएछ। त्यो कुराहरू सबै कम्पनीमा स्क्रिप्टहरूमा चाहिँ सबैमा नलाग्न पनि सक्छन् होइन। अलि ठुलो क्यापिटल भएको अलि राम्रोसँग अब बजार सँगसँगै हिँडेका कम्पनीहरूसँग चाहिँ मिल्छ।
छन् कि कहिले चाहिँ इन्डेक्स बढ्ला बुल जाला अनि मुर्गाहरू आउलान् बेचौँला भनेर चाहिँ प्राइस हानेर र के अरे बढेको बेलामा जहिले पनि माइनस हुन्छ। अब फुल्लिएको स्टकहरू छन्, अब हरेक सेक्टरमा छन्, माइक्रो फाइनेन्समा छन्, फाइनेन्समा छन्,
अब जस्तै कम्पनीमा नि नमिल्छ, नमिल्दो पनि रहेछ के।
ब्याङ्किङको
जस्तो अब निकाको के भयो, निकाको यहाँ हेर्दाखेरि ठ्याक्क नेप्से 3200 हुँदाखेरि माथि गयो, हाई लगायो होइन, त्यसपछि करेक्सन आयो।
हो।
2 सालको बोनस एकैचोटि बाँड्यो, 29% बोनस खाने बेलामा जिरो लाइनभन्दा माथि पुगिसकेको थियो। त्यो बोनस खाएपछि फेरि टुइँ करेक्सन आएर यो तल 300को 350तिर आएर यहाँ तलबाट फेरि क्रसओभर बनाएर गयो माथि।
त्यो मौका हेरेर सेलिङ गर्ने अपर्च्युनिटी मात्रै हेरिराखेको हुन्छ क्या कुनै कुनै स्टकहरूमा। त्यस्तो स्टकहरूमा त्यस्तो हुन्छ दाजु। म फेरि विज्ञ बनायो भने है, म त भर्खर लागेको मान्छे, अलिअलि थाहा पाएको।
श्यामजी, एलेक्सलाई बोलाउनु पऱ्यो के, मजा आएन।
कसलाई ह्यान्जोला दाइ?
एलेक्सलाई।
ए एलेक्सको कुरा छोडिदिनु, एलेक्स जे भने क्यान्डल बनाइन्छ।
440मा त एचआई बेच्नेलाई बोलाउनु पऱ्यो के पहिले।
एलेक्सको कुरा छोडिदिनु दाइ, एलेक्सको कुरा हामीलाई रोमान्टिक लिने कुरा हो। अब हाम्रै साथीभाइ हुन्, ठिकै छ, रमाइलो गर्छन् आएर कहिलेकाहीँ, केही छैन। हामीलाई पनि रमाइलो हुन्छ दाइ, आफ्नो काम आफूले गर्ने हो, कसैले भनेर केही हुने होइन दाइ।
अरू लक्ष्मी दाई, त्यो 690मा किन्नेलाई चाहिँ होल्ड गर्न भनौँ कि?
को 690 नि? अनि तिमीलाई स्टप लस हानिसक्यो भने होइन।
यीबाट युएएलका कुरा गरे होला नि, युएआइएल 550 हुने बेला कोहीले किनेनन्, किन पनि भन्नन् यी धर्म दाइले, हामी त किनिरहेको थियौँ, त्यही कुरा गरे हुन्।
अब यो बजारमा कसैले कसैलाई टोपी लगाइदिन सक्दैन है। बुल बजारमा कसैले म यति किता मान्छेहरूलाई टोपी लगाइदिन्छु भने त्यो टोपी नहुन सक्छ।
हुन्न नि दाइ, बजारले कन्ज्युम गरिहाल्छ नि दाइ।
कसैले लाख
त्यस्ता बाजे त्यो सर्ट टाइम एनालाइसिसले काम गर्छ र यो बुल बजारमा।
बोल्नै दिँदैन यार, आएपछि बोल्नै दिँदैन यार।
एकैछिन एकैछिन श्याम दाई।
होइन दाइ, होइन दाइ, तपाईँको कुरामा सपोर्ट गरेर बोले हो दाइ।
धर्म सरले त्यसै नि त है।
लक्ष्मी दाइ म बोल्दैन ल, हजुर बोल्नुहोस्।
होइन, बोल्नु तपाईँलाई बोल्नु, झन् म बोल्न छोडिदिइरहेको छु यार।
हजुर होइन दाइ, के तपाईँलाई त्यो प्लस पोइन्ट होला भनेर भन्दै हो कि।
होइन, यो लक्ष्मी दाईलाई नाम लुकाउनु पर्ने के आवश्यकता परेछ? नेप्से हालेर पो आउनुभएको छ।
यो मेरो पुरानो आइडी हरायो के, पुरानो आइडी हराएर यो नयाँ आइडी लिएर आएको कि।
कहानी लामो छ नि।
अब यहाँ आउन मन लाग्यो अनिखेर अर्काको आइडी बोकेर आएको।
पुरानो आइडीमा त हजुर।
ठिक छ दाइ, त्यो अघि छुटेको कुरा कन्टिन्यू गर्नु दाइ।
फेके लक्ष्मी भन है प्रकाश पन्त।
सबभन्दा सबभन्दा ठुलो कुरो के हो भनेदेखि मार्केटको मुभमेन्ट हो, ट्रेन्ड। Trend is friend. राम्रो ट्रेन्ड छ भने मान्छेले, हामीले सुनेको हो होइन, 200मा मान्छेले प्लेज खोलेर लाखौँ किताब बेचे, प्लेज खेलेर कमर्सियल ब्याङ्क लाखौँ किताब बेचे, ल म टोपी लगाइदिन्छु भनेर लाखौँ किताब टोपी लगाइदिएँ भने क्या पछि 300 पुग्यो। हेर्नु के मतलब हो, खाइदिन्छ क्या बजारले। बजारमा ट्रेन्ड आइसक्यो, बुल ट्रेन्ड आउँदाखेरि बुलिस हुँदाखेरि बजार बुलिस हुँदा सबैको माइन्ड पोजिटिभ हुँदा 1-2 लाख किताब बजारले खाइदिन्छ क्या। कसैले टोपी लगाइदियो भरले टोपी चाहिँ हुँदैन। अब भेटरानले लाखौँ किताब उहाँ प्लेज खोलेर बेचे 200 हाराहारीमा सर्किटमा बेचे, पहिलो एक सर्किटमा बेचे, एकुमुलेसन गरेको उनीहरूले 6 महिना लाएर एकुमुलेसन गरेर एक सर्किटमा बेचे, उनको 20-30% आयो होला। अब लाग्न चाहिँ सर्किट बैङ्क बिस्तारै बढ्दै गएर जुन दिन सर्किट लाग्यो सर्किटमा बेचे लाखौँ किताब, पछि त्यही कम्पनी त्यो किन्ने मान्छे अरू त्योभन्दा बढ्ता उनले खाए, त्यो 6 महिना होल्ड गर्ने भन्दा हप्ता 10 दिनमा त्यो खाए। त्यस कारणले गर्दा जुनसुकै बेलामा सधैँभरि टोपी भइरहँदैन होइन।
नराम्रोसँग खायो दाइ, नराम्रोसँग खायो, नराम्रोसँग खायो।
1800 2200 गर्दाखेरि लगाइदिए जस्तो टोपी सधैँभरि टोपी हुँदैन होइन। यहाँ अधिकांशलाई थाहा छ एनआइएमबी
236 राज दाइ, 236 238मा कति खाए कति हो कि नै।
200 चान्चुन।
अनि त्यसपछि अनि साहस नै, अहिले ज्वलन्त उदाहरण साहस नै, ज्वलन्त उदाहरण साहस हेर्नुहोस्, 2 दिनमा 40 लाख किताबको कारोबार भएको छ।
आमाले भात पकाउनु भयो, केटकेटले खायो जस्तो भयो।
40 लाख चाहिँ बाहिर नभएर त्यसै कन्ज्युम भएको छ त्यो किता, not joke हो त्यो।
अँ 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 अँ
बजारले पचाउँछ कि, बजारले पचाउँछ कि, नत्र त बाहिरै हुन्न नि, बाहिरै हुन्न नि होइन।
सही हो, सही हो, पचाउँछ पचाउँछ।
त्यो बाहिर छ कन्ज्युम गर्यो के, बजारले पचाउँछ के त्यो। साहसको हेर्नुहोस्, 2 दिनमा 40 लाख किता, not a joke, त्यो किनेकै हो हेर्नुहोस्, नत्र त्यहाँ बाहिरै हुन्न। त्यो हेर्नु न तपाईँले, मैले कहिलेकाहीँ एसएमएसको हेर्छु अनि किताब बाहिर बुल बजारमा यो पोटेन्सियल देखेको कम्पनीहरूमा हान्छ के मजाले, टेन्सनै छैन।
दाजु, यो भेडा लडेकी छ हो प्रोफाइल पिक्चरको?
यो लडिसक्यो, खाइसक्यो।
दसैँमा लडिसक्यो, दसैँमा।
अष्टमीलाई
हिजो लड्यो, हिजो लड्यो, खाइरहेको छ, अब फेरि लड्छ
अष्टमी लड्ने भनेपछि च्याङ्रा।
नै। कहाँ यहाँ दिनभर कुर्ने कुरा हुन्छ। अब नौ दुर्गा लागेपछि त सकियो नि,
त्यही त मलाई कस्तो क्युट लाग्यो कि यो।
आवश्यकता अनुसार लडिहाल्छ। यो भेडा हो, च्याङ्रा होइन है, यो
त्यही त
कराईमा
हुम्लाको भेडा हो।
भेडा हो।
गइसक्यो, कता क्युट लाग्ने हो सतीश सर, कराईमा पुगिसक्यो हौ।
यो त ल्याम्प हो। होइन, त्यो त मैले बुझेँ, फोटो चाहिँ भने अब पुग्न त कराईमा पुगिसक्यो।
कराईमा पुगिसक्यो।
कवा त कम्बोर्डमै पुग्यो कि?
त्यो पनि हुन सक्छ।
त्यो पनि पुग्यो, तर यो हुम्लाको भेडा हो दाइ, एकदम पाटन चढेको चरेको भेडाहरू एकदम रसिलो हुन्छ। त्यो महँगो पनि हुन्न यो भेडा, यो खसीको प्राइस हो।
बुकी फुल खाएको, बुकी फुल खाएको भन्ने।
त्यो पाटन चरेको भेडाहरू हो, त्यो बुकी फुलहरू खाएको। ट्रक ट्रक यताबाट खाली ट्रक जाने भयो, ट्रक ट्रक अनलोड गरेर त्यो घन्टाघरमा चाहिँ पुरा मेला लागेको छ भेडा, यस्तो भेडाको मेला लागेको छ सुर्खेतमा। त्यो च्याङ्राभन्दा मिठो हुन्छ फेरि त्यो च्याङ्रा भन्ने मात्रै केही हुन्न, त्यो हड्डी र मासु मात्रै 4 घन्टा पकाएर झोल उमाल्यो भने मिठो हुन्छ। त्यसै भाइरल भएको छ च्याङ्रा, त्यो च्याङ्रा भन्दा 10 टाइम्स त भन्दैन, 3 टाइम्स मिठो यही भेडा हुन्छ कि। त्यो खसीकै प्राइसमा हुन्छ छ यो। त्यो च्याङ्रा त युट्युबमा हेरेको मैले, त्यो च्याङ्रा चाहिँ लगभग मार हान्न नि मिल्दैन, कसैले सक्दैनन्, र त्यो फुत्क्यो भने कसैले छोप्न पनि सक्दैनन् धागोहरूले बाहेक। यति क्लेभर हुन्छ कि च्याङ्रा, यति दौडिन्छ कि त्यो छोप्नै दिँदैन। यदि रियल ओरिजिनल च्याङ्रा हो भने, होइन भने त्यो च्याङ्राको नाममा च्याङ्रा त अब त्यो कुरै नगरौँ। ओरिजिनल च्याङ्रा त माथिबाट मारेर हिँड्न सक्दैनन्, उल्टो बनाएर रेट्नु पर्छ, छोपेर समातेर। फुत्क्यो यता सहरमा ल्याउँदा फेरि दौड्यो भने नभए त्यो सामाजिक सञ्जालमा युट्युबहरू छ च्याङ्राको बारेमा धेरै भिडियोहरू छ, त्यो हेर्दा पनि हुन्छ। मैले गफ लाएँ भने पनि ओरिजिनल च्याङ्रा त्यो काठमाडौँको त्यो के बजार भन्छ नि तल, त्यो कलङ्की तलतिर खसी बजार, त्यहाँ ल्याएर चाहिँ छानेर घाँटी नापेर पछाडि पिठ्यौँ नापेर च्याङ्रा चाहिँ त्यो चाहिँ त्यस्तो खालको च्याङ्रा चाहिँ त्यो डुप्लिकेट च्याङ्रै हो। च्याङ्रा त्यस्तो हुन्न। च्याङ्राको क्यारेक्टर मजाले अहिले चाहिँ सोसियल मिडिया छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। च्याङ्राको क्यारेक्टर त्यो हुँदै हुँदैन। च्याङ्रालाई माथिबाट मारेर हान्न कसैले पनि सक्दैन। त्यो तलतिर घाँस हालेर घाँस खान लाग्ने अनि माथिबाट च्याट्ट चाहिँ मारा हान्ने च्याङ्रामा त्यो क्यारेक्टर चान्सै छैन। यति क्लेभर हुन्छ, अब कुरै छोडिदिनुहोस्।
ओ च्याङ्रातिर गइयो।
समातेर रेट्नुपर्छ।
यहाँ चाटको कुरा हुँदै थियो लक्ष्मी दाजुसँग, च्याङ्रातिर पुगिएछ।
हजुर।
ल ठिक छ।
ठिकै छ। अब लक्ष्मी दाई, हामी सबै पोजिटिभै छौँ। बजारमा पोजिटिभ हुनुपर्छ, पोजिटिभ हुने बेला हो। लक्ष्मी दाईले सधैँ हामीलाई गाइड गर्नुभएको छ। ए फेकहरूले बुझ्दैनन्, 20 रुपियाँ फाइदा खाने, बेच्ने, अनि यहाँ आएर हल्ला गर्ने। आफूले बेचेपछि चाहिँ बजार 1600 आउँछ, 1700 आउँछ भन्ने यस्ता यी भिजिलान्तीहरूसँग बच्ने हो हामी। अरू कुरा चाडबाड राम्रोसँग मनाउने हो। बजारको भविष्य राम्रो छ। बजारको भविष्य राम्रो छ भन्दैमा चाहिँ अब यता बजार बुलिस गइरहेको बेलामा चाहिँ उता चाहिँ स्टकको सेलिङ अपर्च्युनिटी भइरहेको पनि हुन सक्छन् ती कुराहरू।
के मुला सागहरू कहाँ गयो तिमी?
तालले पनि हुन्छ। अब बोल्ने मान्छे सकियो छैन। अब दसैँ लागेको छ, भोलि र पर्सि त म टिएमएस हेर्न पनि भ्याउँदिनँ, बिहे छ। झ्याप्प भोलि बिहेमा जाने हो, जनता जाने हो। भोलि टिएमएस हेर्न भ्याइँदैन, भोलि जनता जानु छ। छोरी पनि जान्छ जनता, छोरो पनि जान्छ जनता,
सबै फ्यामिली जाने हो अनि ढोका लक गर्ने।
सबैजना। भोलि त आमालाई पनि लिएर जाने ट्याउसीमा। फोन आइसक्यो, जन्ती जाने।
खाम रेडी बनाउनु भएको छ दाइ?
होइन, जनता जान खाम चाहिने कहाँको संस्कार हो यो? कस कहाँ खाम चाहिन्छ जनता जानलाई? के पारा हो यो?
होइन, लास्टमा टिका लगाइदिएर दिने चलन हुन्छ कि।
देखाएर दिने नि बुढा, खाममा हालेर लुगाएर दिने हो दक्षिणा पनि। यी यी लक्ष्मी दाई बोल्न नि यार। लक्ष्मी दाई, छोराको बिहेमा जान लाउनु भएको छ कि छोरीको? मतलब मैले के अरे, केटाको बिहेमा कि केटीको? केटाको बिहेमा जान लाउनु भएको छ भने जनता जानुहोस्, आउनुहोस्, सबै कुरा गर्नुहोस्। दक्षिणामा केही नदिएर आशीर्वाद दिनुहोस्। अनि छोरी पक्षले बोलाएको बिहामा छ भने दक्षिणा दिनुहोस्, देखाएर दिनुहोस्, खाममा नदिनुहोस्। हजुर जन जान्नु भएको छ, केटाकी बिहे हो। केटाको बिहेमा दक्षिणा दिने होइन, मजाले आशीर्वाद दिने, खुलेर आशीर्वाद दिने हो, टिका लगाइदिने हो, सकियो।
लक्ष्मी दाले तैँ मलाई जान्ने छस् भन्नु होला फेरि अहिले।
धेरै चर्चा भएको छ। अनि विष्णु सरले पनि त्यो यसो त्यो चार्ट हालिदिनु भएछ। के हो भोलि त अनि घुमन्ते सर?
ब्याङ्कै ब्याङ्कै हो।
अँ, गएर हेर्नु त यसो। यसो विष्णु सरलाई खोजेर ल्याउनु त अनि के भन्न खोजेको बुढाले?
खोइ बुढा आउँदैनन् अचेल, कता कता जान्छन्। अब त्यो साथीसँग सेयरको कुरामा त बोल्थे त बुढा, अचेल त त्यहाँ पनि बोल्दैनन् बुढा।
होइन, त्यहाँ आएकै छैन नि बुढा, आएको भए त मैले तान्थेँ।
अ- होइन, बिहान बिहान आएको थिएँ, बिहान चाहिँ आएको थिएँ।
चार पाँच दिन भयो।
ए, म नभए होला त्यसो भने।
ए, चार पाँच दिन भयो, लापता भएको छन्।
ए होला होला, सुन्नुपर्छ क्या विष्णु सरको पनि बेला बेला सुन्नुपर्छ, टपिक पाइन्छ, रुमको कुरा उ गर्न पाइन्छ। विष्णु बहिष्कार अभियान चलाउँ भनेर हिँडेर कहीँ हुन्छ यार? सुन्दा भइगयो नि, कार्टुन नगरे भइगयो नि।
आज त के हो, हाउस कतिवटा खुल्यो यार? आम्मामा, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा हाउस खुल्यो यार सेयर रिलेटेड।
अहिले एल्दरबारमा बन्टु चाहिँ मुख्य अतिथि हुन थालेछ कि क्या हो, देखिएको छ नि त बन्टु पनि।
अँ, बन्टुलाई पनि तानेर ल्याएर चाहिँ बोल्न दिन थाले।
अँ अँ।
सबका दिन आउँछन् क्या आरबी सर, सबका आउँछन् दिन, सबका आउँछन् होइन।
अहिले ऊ छ, बन्टु फकाउ अभियान आइरहेछ, थाहा पाउनु भएको छैन?
घटी बढी भन्ने मात्रै कुरा हो, सबका दिन आउने रहेछन्।
बन्टुले यो फाइनेन्सको धेरै विरोध गर्यो
त्यस्तै हो।
अब अलिकति नेप्से 35-3600 पुग्यो भने अब यहाँ घुमन्ते सर र निरपाण्डे सर पनि चुम्माचाटी गर्छन्, हेर्नु है त, अलि पालो अलि पछाडि।
भनेर।
त्यो चाहिँ हुँदैन।
तर निर्पाण्डेसँग गाह्रो छ।
हुँदैन हुँदैन आरबी सर, हुँदैन।
सर।
ती एकदम ती खतरा छन् ती झन्।
हो र?
टेढो टेढो मान्छे हो, टेढो मान्छे हो, असाध्यै टेढो।
लास्टै लास्टै घमण्डी छन् लास्टै।
होइन, मैले त मिलाउन खोजेको, तपाईँहरू खोइ फेरि।
हुँदैन, मिल्न किन पर्यो र?
मिल्न त्यसरी हाम्रो घुमन्तुजीलाई त्यस्तो हिसाब किताबबाट मिल्नु पर्दैन।
होइन, के छ
इक्वेली
मिल्नु पर्यो।
त्यस्तो त्यस्तो।
इक्वेल हिसाब किताबबाट भए ठिक छ, नत्र भने त्यसरी त्यो के लिनु छ र त्यहाँबाट।
परेन आरबी सर, किन मिल्नु पर्यो? तर बुढालाई यार लाइभ देख्दा त आरबी सर यस्तो बोल्लान् जस्तै मान्छे छैनन् के। कस्तो खालको मान्छे छन् यार, आमामा। यो बुढा हो भने त बोल्ने जस्तो लाग्ने के।
हो र, मैले त देखाएको
मैले देखेको छु, भेटेको छु।
तपाईँले लाइभ भेट्नु भएको छ? ए, गफ पनि भएको छ भेटेर?
छैन, कहाँ गएको म भन्ने भने त्यो आन्दोलनको बेला देखेको थिएँ।
ए आन्दोलनको बेला।
आ।
तर बुढाको यस्तो दमदार बोली छ है मान्छे चाहिँ, तर यही मान्छेले बोलेको जस्तो लाग्ने क्या त्यो फोटो हेरिसकेपछि त, मान्छे भेटिसकेपछि त।
ठिक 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 ठिक।
त्यो आन्दोलनको बेला मेरो 15 दिन ट्रेनिङ परेको थियो। दिनै त्यही काम के, दिनै दिनै।
तपाईँ के को ट्रेनिङ?
यताउता आर्मी सर।
अनि घुमन्तजीको चाहिँ पसल छ भने होइन घुमन्तजी?
हजुर।
पसल छ भने होइन तपाईँको?
हो हो हो, सप्लायर भन्नु त आर्मी सर।
सप्लायर हो?
हजुर हजुर।
ए, कस्तो चिजको सप्लायर घुमन्तजी?
यही दाल चामल पिठो।
दाल चामल मिठो, कहिले कहिले चाहिँ घाटा नहुने बिजनेस हो।
ए, खाद्यान्न, खाद्यान्नको।
अँ।
घाटो लाग्छ नि सर, किन नलाग्ने? घाटा नराम्रो लाग्छ नि चामल।
घाटो लाग्छ।
चामलमा यस्तो तेजी मन्दी आउँछ के भन्नु।
हो, लाग्छ लाग्छ।
दालमा दाल दाल।
अब बढ्छ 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 भनेर किन्यो, अनि आफूले किनिसकेपछिबाट घट्न थाल्छ, सेयर जस्तै हो क्या।
हो हो हो।
उचालेर त्यो हल्ला हल्ला गरेर उचालेर भेडा हुन्छन्, अनि आफूले अब बढ्ला भनेर किन्यो, अब गोदाममा अलिअलि फाइदा पनि देखिन्छ, अब बढ्दैछ भनेर किन्यो, किनेर चाहिँ आफू गोदाममा आएर माल बेच्न जाँदाखेरि अनि माल बिस्तारै घटिसकेको हुन्छ अथवा पुरानो गोदाममा माल पुरानो भाउमा बेचिरहेको हुन्छ।
अब घुमन्ते सरको त अनि आफैको प्रोडक्सन हाउस होला नि त, गाउँबाट चाहिँ लिनुहुन्छ होला अनि मेल होला अनि ब्रान्ड बनाएर पठाउने होला नि त।
होइन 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 होइन, त्यस्तो होइन, कम्पनीको उनै हो, होइन त्यस्तो।
ए।
अनि जुन पनि बेच्नुहुन्छ कि कुनै एउटा विशेष यो छ, गुड्स छ, विशेष वस्तु छ?
छैन सर, छैन छैन, जुन जुन मन लाग्यो त्यही बेच्ने, कहाँ त्यो एउटैमा समाएर कहाँ साध्य हुन्छ।
ए, हो, खाद्यान्नको होलसेलिङ भनौँ न।
यस्तो सानो। हजुर हजुर।
ए, कुन ठाउँमा घुमन्तेजी?
होम डेलिभरीको व्यवस्था मिलाउनु पर्यो घुमन्ते सरले अब।
घुमन्तेजी उधारो चामल माग्छ भनेर बेपत्ता भयो नि त।
नेप्से लाइभ युट्युब भनेर।
त्यो चाहिँ हो है दाइ, त्यो चाहिँ हो। तपाईँ एक दुई दिन चाहिँ नआउँदाखेरि न्यास्रो चाहिँ मलाई पनि हुन्छ है, अरूलाई थाहा छैन, मलाई त हुन्छ।
ए। बोल्ने मान्छे के भए, जम्मै घर गए कि कहाँ गए? माथि पनि बसेर छन् 1 2 3 4 5।
नमस्कार लक्ष्मी सर, के के बोल्नु पर्यो भन्नु न, म बोल्छु।
भन्नु न, के भन्नु मन लागेको छ भन्नुहोस् ल।
सुन्नु न, यो छिमेकी लघुवित्त विकास ब्याङ्क भनेर लेख्छ त्यो ब्रोकरले, के भने होला?
ब्रोकरले।
अँ, यहाँ मैले कहिले काहीँ किनबेच गर्छु कि, अनि मलाई त्यसले पठाउँछ त्यो इमेलमा।
उम्,
अनि छिमेकी लघुवित्त विकास ब्याङ्क भनेर पठाउँछ क्या।
उम्,
अनि मैले त्यो छिमेकी लघुवित्त वित्तीय संस्थामा कारोबार गरिरहेको हुन्छ होइन।
अँ।
त उसले चाहिँ छिमेकी लघुवित्त विकास ब्याङ्कको यति तेरो कारोबार आजको भनेर पठाउँछ क्या। अनि म छक्क परेँ।
त्यसको फुल फर्मै त्यही होला नि त।
होइन नि, कहाँ हो त नि? छिमेकी लघुवित्त वित्तीय संस्था लिमिटेड हो नि त त्यसको त, जिबिबिएलको।
अँ।
तर उसले पठाउँदा चाहिँ नि छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड भनेर पठाउँछ क्या। त्यसलाई थाहा नभएको हो कि मैले नजानेको हो, लु भनिदिनु त। एकपल्ट चाहिँ यसो खोलेर हेरेर भनिदिनु त मलाई।
कि यो पहिला ब्याङ्कसँग मर्ज भएर आएको थियो अरे। विकास ब्याङ्कसँग मर्ज
हजुर।
त्यो विकास बैङ्क नै हो के, विकास बैङ्क नै हो, छिमेक लघुवित्त विकास बैङ्क हो क्या।
भएर आएको त होइन यो त।
विकास बैङ्क राख्न पाउँछ के पछाडि। निर्धन उत्थान के हो?
होइन, त्यो त लघु
ब्याङ्क निर्धन उत्थान ब्याङ्क।
ब्याङ्क ब्याङ्क
विकास बैङ्क हो।
निर्धन उत्थान ब्याङ्क हो के?
विकास बैङ्क हुन्छ के, लघुवित्तको पछाडि विकास बैङ्क राख्न मिल्छ के? विकास कृषि विकास बैङ्क भनेपछि डेभलपमेन्ट बैङ्क भनेर यो ख वर्गको भनेर भन्न मिल्छ? मिल्दैन के सरहरू। खोइ कुरो बुझ्नुहोस् क्या।
होइन, अनि सिबिबिएल त तपाईँको लघु वित्त वित्तीय संस्था होइन?
लघुवित्त भयो भने छिमेक लघुवित्त विकास बैङ्क हो के।
अँ, त्यो लघु वित्तलाई विकास ब्याङ्क लगभग भन्न मिल्ने होला कि पछि पुऱ्याएको होला।
लघुवित्त हो, लघुवित्तकै काम गर्ने हो, तर नाउँ चाहिँ उसको नाउँै त्यही हो, नाउँै त्यही हो के।
अँ, होइन।
छिमेक लघुवित्त विकास बैङ्क हो के।
ए होला होला, मैले त नथाहा भएको होला मैले।
कृषि विकास बैङ्क भनेर के त्यो विकास, सुन्नु, कृषि विकास बैङ्क भनेर त्यो विकास बैङ्क हो त? वाणिज्य बैङ्क हो, कमर्सियल बैङ्कमा हो कृषि विकास बैङ्क भनेको। छिमेक लघुवित्त विकास बैङ्क भनेको लघुवित्त नै हो, तर उसको नाम चाहिँ निर्धन उत्थान विकास बैङ्क हो।
अँ, यहाँ तपाईँको मेरो सेयरमा तपाईँले यसो टच गर्नुभयो भने नि, यसो हेर्नुहुन्छ नि टच गरेर, त्यहाँ चाहिँ वित्तीय संस्था लिमिटेड भनेर देखाउँछ।
अनि विकास छैन छैन, तपाईँले कहाँ टच गर्नुहोस्, तपाईँ नयाँ।
ल हेर्नु, ल हेर्नु, अहिले हेर्नु, मेरो अगाडि खोलेर हेर्नु ल। म तपाईँलाई
तपाईँको मैले हेरिसकेर भनेको नेरुडे लघुवित्त विकास बैङ्क। अब तपाईँ के नेरुडे विकास बैङ्क भन्ने? नेरुडे लघुवित्त विकास बैङ्क हो पहिलादेखि नाउँ चलेको हामीले थाहा पाउँदाखेरि।
होइन लक्ष्मी दाई, त्यो सिबिबिएल मसँग नि छ के, त्यो कहिले पनि त्यो ब्याङ्क बनेर चाहिँ आउन त ब्रोकरले पठाउँदा त्यो तिर्दा अथवा चाहिँ पास गरिदे भन्दा त्यस्तो त आउन त मलाई त फेरि त्यो खै अरू अरू सरहरूले के भएको छ थाहा भएन, तपाईँलाई चाहिँ त्यो ब्याङ्क भनेर पठाएर रहेछ।
मलाई आइरहेको छ क्या। अब मैले त्यो
अब त्यो सिबिबिएल बोक्ने लगभग हामी धेरै छौँ।
त्यो डिपोजिट क्रेडिट भएर भन्नुभयो होला, कुरो मिलाएर बुझ्नु न, फेरि कुरो मिलाएर बुझ्नुहोस् क्या।
ए अच्छा अच्छा, त्यतातिरबाट ल।
अनि कुरो मिलाएर त बुझ्नै परेको छ कि अब त्यो त्यसमै कारबार त्यसमा अब इपिएसहरू।
यस्तो के सर, लास्टमा विकास बैङ्क आयो भनेर लघुवित्तको चाहिँ विकास बैङ्क नआउनु भन्ने हुँदैन के सर। त्यो अब मैले थाहा 8-10 वर्ष अगाडिदेखि नेरुडे लघुवित्त विकास बैङ्क भनेर थियो होइन। अब त्यो विकास बैङ्क जोडेर लेखेर आउँथ्यो क्या धेरै कम्पनी, निर्धन उत्थान लघुवित्त त्यो विकास बैङ्क भनेर आउँछ, सबैमा आउँथे। छिमेको लघुवित्त विकास बैङ्क।
ठिकै छ, आयो भने के फरक परेन, हामीलाई फरक चाहिँ परेन। तर के भने अब यसरी आउँछ भनेर यसो जानकारी माग्न खोजेको जान्ने विद्वानहरूसँग। अनि नि लक्ष्मी सर, यो दसैँको बिचमा पनि बिहा पर्यो।
पर पर पर।
ए।
अब त्यो बढी लगन नै यो दसैँमा हुन्छ। अनि हजुरले कस्तो कुरा गर्नुभयो कि कति बिहे हुन्छ यो नौ मतलब यो शुभ दिनहरू मानिन्छ कि यसमा।
ए श्याम सर, के छ?
ए गोविन्द दाई नमस्ते।
नमस्ते नमस्ते। अनि के के छ यार? धेरै भयो तपाईँ त हराउनु भएको।
ठिकै छ दाजु, बाँचा छु, खाछु, बस्या छु, बाँच्या छु दाजु, केटाकेटी पालेको छु।
अनि ठेक्का पट्टामा मात्रै पैसा हाल्ने हो कि यता नि हालिएछ?
दाइ अब ठेक्कापट्टाको त अब दिइहाल्छ यताभन्दा यता राम्रो छ दाइ।
ए ठिक छ ठिक छ। ल श्याम सर पनि अब सुरु गर्नुभयो भनेपछि त राम्रै सोच्नु पऱ्यो। ठिकै छ।
होइन दाइ, म कहिले अन्त्य गरेको थिएन दाइ, म जहिले पनि म सुरु नै छु। यो मार्केट त मेरो लागि।
होइन, हाम्रो श्याम सर चाहिँ कुन वर्गको ठेकदार हो?
अहिले वर्ग हुन्न सर। तपाईँ पनि कन्स्ट्रक्सन बिलोङ्स हो?
म थिएँ थिएँ थिएँ।
बुढा क वर्गको, क वर्गको भनेर सम्झिनुहोस् यार रमेश सर, क वर्गको।
रमेश सर, तपाईँ कन्स्ट्रक्सन बिलोङ्स हो?
होइन, थिएँ, मैले छोडिदिएँ, बेचिदिएँ, मेरो लाइसेन्स थियो, बेचिदिएँ।
ए, कन्स्ट्रक्सन बिलोङ्स होइन भने अब वर्ग नसोध्नु होला।
अँ, मैले पहिले चलाएको होइन, मेरो चाहिँ नि पालामा हामीले चलायौँ, अब 8-10 वर्ष भयो छोडेको मैले।
अहिले त्यो एबिसी हुन्न दाजु, ठिक छ, तपाईँरो पालामा जे भयो त्यो ठिकै छ। अहिले बिलोङ त्यो एबिसी हुन्न। प्रोफाइल माग्छ तपाईँलाई चाहिँ। अब रिभर ट्रेडिङको ठेक्का खुलायो भने अब यहाँ यति चाहिँ पहिला काम गरेको भनेर माग्छ। बिल्डिङको ठुलो खुलायो भने यति चाहिँ बिल्ड यति चाहिँ होइन।
प्रि क्वालिफिकेसन माग्छ, त्यो त थाहा भयो कि प्रि क्वालिफिकेसन माग्छ तपाईँसँग।
त्यो छ अहिले त्यो तपाईँले ए वर्ग ए क्लासको ठेकेदार भनेर नाम लेखायो भने नि तपाईँको फर्ममा त्यस्तो खालको काम भएको छैन भने तपाईँले त्यो टेन्डर बिड गर्न पाउनुहुन्न। त्यो अहिले A class, B class, C class कुनै मिनिङै छैन होइन। अब तपाईँ चाहिँ अब
सुन्नु न, अहिले अनि अहिले नि श्याम सर, यो प्याक मनीवाला कुरो सक्यो कि छँदैछ?
कस्तो प्याक मनी?
प्याक मनी भनेको अब तिनवटा टेन्डर हाल्ने मिलेर अरू बाँकी सबैलाई पैसा दिने।
होइन, त्यस्तो त कहिले थियो र? त्यस्तो कहिले पनि थिएन। अहिले चाहिँ फाइभ हो, थ्री होइन फाइभ हो, थ्री होइन फाइभ हो।
किन थिएन? ल तपाईँले थाहा रहन्छ। त्यसो भए तपाईँ धेरै पछि जन्मिनु भएको रहेछ। पहिले पहिले के गरिन्थ्यो भने नि म तपाईँलाई बताउँछु।
नहीं, होइन थ्री होइन, थ्री होइन फाइभ हो क्या, फाइभ हो क्या, थ्री होइन,
15 करोडको ठेक्का छ भने 10% तपाईँको छुट्याउँथ्यो तपाईँको।
फाइभ फाइभ हो, थ्री होइन।
अनि तपाईँ के हुन्थ्यो पहिले भने जस्तो अब ठुला ठुला ठेकदारहरूले कम्प्रोमाइज गर्थे, अनि तिनवटा चाहिँ नि मिलाएर टेन्डर हाल्थे, अनि 10% त्यो बाँकी ठेकदारहरूलाई छुट्याउँथे। अनि त्यो छुट्याएको पैसालाई चाहिँ प्याक मनी भनिन्छ क्या।
ए त्यो त्यो बाहिर ए त्यो गेट थुनेर अरूलाई हाल्नु नदिए त्यो कहाँ त्यो इबिडिङ छ अहिले, त्यो चान्सै छैन त्यस्ता त अहिले त्यो गुन्डागर्दी वाला छैन।
होइन होइन, गेट थुन्दैन थिए, मिलेर सहमति गरेरै गर्थे बसेरै। त्यो निर्माण सङ्घ हुन्छ नि हरेक जिल्लामा, हरेक जिल्लामा निर्माण सङ्घ हुन्थ्यो होइन।
यसलाई गेटै थुन्ने केटाहरू केटाहरू त्यो कहाँ त्यो त्यो
अनि त्यो निर्माण सङ्घले चाहिँ मिलाउँथ्यो,
ए रमेश
बाहिरबाट हेर्दा त्यो हो,
सबैलाई काम बाँडिदिन्थ्यो।
सर, रमेश सर,
भित्रबाट गेट थुनेर अरूलाई टेन्डर हाल्न नदिने।
यो ठेक्का पट्टाको कुरो त बुढा यार म्यासेन्जरमा गर्ने हो कि यहाँ त मार्केटको कुरा गरौँ न, रमाइलो गर्नु परेन।
हो गोविन्द दाइ, हो हो हो।
होइन, ठेक्कापट्टाबाटै आउने हो नि त पैसा मार्केटमा।
ठेक्कापट्टा तपाईँहरूमा गफ गर्नु पऱ्यो, म्यासेन्जर छ, फोन छ यार, त्यताबाट गरौँ न।
त्यो तपाईँले भनेको कुरा त नै नै उहाँले भनेको कुरा चाहिँ कुनै समयमा थियो।
ल त ल भन्नु त ल, तपाईँले जानेका कुनै चारवटा स्टक भोलि भविष्यमा एकदम बढ्ने खालको, एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर भनेर नाम लिनु त ल।
अघि भर्खर हालिदिइसक्नु
कुन कुन?
सर तपाईँले यहाँ नाम लिनुभयो भने त्यो एकदमै राम्रो स्टक पनि तपाईँको त्यो पत्रुो बनाइदिन्छन्, यहाँ त नाम लिनै हुन्न।
भएको छ सुभाष दाइले।
तपाईँले प्राइभेट म्यासेजमा जति गफ गर्नु मिल्यो।
त्यस्तो हुन्न है, त्यस्तो गोविन्द गोविन्द त्यस्तो हुन्न है।
हजुर।
हजुर।
युनिलिभर is Unilever है।
हो हो हो।
त्यस्तै त्यस्तै ब्याङ्किङ सेक्टरमा त्यस्तै अब हाई लेभलका, मिडियम लेभलका, लो लेभलका, त्यस्तो नाम लिँदा पनि केही भएन।
मैले रमेश सरलाई मैले श्याम सर, मैले रमेश सरलाई एउटा मैले एकदमै धेरै गर्नुभएको भएर ब्याङ्किङ सेक्टरमा मैले चाहिँ एकदमै रोज्दाखेरि मैले सिटिजन भन्ने रोजिरहेको छु अहिले ग्रोथको हिसाबले।
हजुर।
ए Citizen, right right.
ठिकै छ, ठिकै छ। Sanima रोज्नु, सिटिजन रोज्नु, रोज्नु, पिसिबिएल रोज्नु। अब त्योभन्दा माथि जानुहुन्छ भने अब इबिएल, एससिबी, अब ब्रान्ड ब्रान्डका छन् त
हो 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 हो।
अब हेर्नु, पिसिबिएलको त म फाउन्डरै हो, हेर्नुहोस् होइन, प्रमोटरै हो म पिसिबिएलको।
होइन।
पहिले हामीहरू चाहिँ नि यो विराट वित्तीय विकास संस्थामा थियौँ, त्यो मिलेर हामी
हामी नि हामी नि सेयर होल्डर हो, 10
नै नै, हरेक सेक्टरमा
फाउन्डरै हो हामी पनि।
किता छ मसँग।
हरेक सेक्टरमा बाहनाहरू छन् के। जस्तो दोकानमा हामी दोकान गर्दाखेरि बाहनाहरू पुर्याउनु पर्छ भन्छौँ नि हामी, ग्राहक आएर नफर्कियोस् भन्ने।
हजुर।
त्यस्तै हरेक सेक्टरमा हरेक आइटमहरू छन्, आफूले चुज गरेर लिने हो। त्यसमा केही छैन।
अनि यो चन्द्रगिरी हिल्सको पनि अलि भाउ त टनाटन बढ्न थाल्यो त, के देख्यो त्यहाँ? किन हालेन मान्छेले पैसा?
किन बढ्दैन त? किन नबढ्नु? चन्द्रगिरी नबढ्नु के छ र? त्यति राम्रो कम्पनी, प्रमोटरहरूको लगिङ खुलिरहेछ, भटाभट मिलाएर बेचिरहन्। घाटामा कहिले बेच्छ? बढाएर बेच्ने त हो नि बड्डा। के तिमीलाई उल्टा के यो यति कुरा नबुझ्ने? हामीले बुझाउनु पर्छ बड्डा।
1300 पुगेको 800 850सम्म आएको थियो अस्ति।
अहिले 950 पुग्यो होला।
अनि त्यसरी बेच्नु भने त सानीमा हाइड्रो किनेको पैसा कसले तिर्दिने हो त नि? सानीमा हाइड्रो किनेको पैसा तिर्नु परेन।
त्यही त।
सानीमा हाइड्रो किनेको पैसा चन्द्रगिरी बेचेर तिर्नु पर्ने छ, गाह्रो छ हेर्नुहोस्। यस्तो भन्न हुन्थेन क्या, मैले भनिदिएँ गएँ।
अँ अँ कै दाइ, हिजो र आज 40 लाख कि त त्यसै कारोबार भएको छ राज दाइ, कुनै कम्पनीको।
भन्नु नि।
यस्तो भन्न हुन्थेन होला है, मैले भनिदिइहालेँ।
सर त्यो सानिमा लिमिटेडले 74%, नेपाली सर, 74% बोनस घोषणा गर्यो भनेको त्यो सानिमा लिमिटेड भनेको त्यो अर्कै उसलाई प्रमोटरहरूलाई अर्कै कम्पनीलाई भने हो, हाम्रो नेप्सेमा छैन त्यो।
ल मैले फिर्ता लिएँ है, फिर्ता। हजुर। सानीमा ग्रुपकै लगानी होला नि कतै कतै। मलाई पनि थाहा भएन, म पनि प्रश्नमै छु।
सानिमा लिमिटेड लेखाएको छ।
म पनि प्रश्नमै छु, त्यो मसँग उत्तर आइपुगेको छैन।
ए 74% बोनस भन्छ, फेरि राम्रो डिभिडेन्ड दियो हाम्रो स्टक मध्येको त होइन यो सेकेन्डरी कारोबार।
त्यो ग्रुपै गतिलो हो नि त नि, ग्रुप गतिलो भएपछि 75.74 हेर्नुहोस्, 74 होइन है, 75.74 हेर्नुहोस्।
उम्, उम्,
त्यो गतिलो छान्न पर्यो क्या। त्यो सेयर पैसै नहालिकन सेयर बोकेर हिँड्ने, प्रमाणपत्र बोकेर हिँड्ने ग्रुपसँग हिँड्न भएन हेर्नुहोस्। कुरो यसरी बुझ्नु पर्यो।
उम्, उम्।
पैसा चाहिँ नहाल्ने।
राज सर, तपाईँ नेपाली नेपाली बोल्नु कि अङ्ग्रेजी अङ्ग्रेजी बोल्नु? 75.74 भन्नुहुन्छ, 75.74 भन्नुपर्छ है।
म बिन्दु, मसँग मेरो बिन्दुसँग त्यति सम्बन्ध राम्रो छैन, त्यही भएर मैले बिन्दु नभनेको। हेर्नु, मेरो बिन्दुसँग खासै राम्रो सम्बन्ध छैन हेर्नुहोस्।
बिन्दुसँग अलि उहाँको त्यति राम्रो सम्बन्ध छैन, त्यसरी बुझ्नु न तपाईँले चाहिँ।
बुझ्नु पऱ्यो त्यसरी। नेप्सेको रेखामा, रेखाचित्रमा ल हेर्नुहोस् है, चार्ट भन्न हुन्न, अब रेखाचित्र भन्नु पऱ्यो। हेर्नुहोस्, नेप्सेको रेखाचित्रमा बनेको, हेर्नुहोस् है, नेपाली शुद्ध नेपाली पढ्नु पऱ्यो नि त होइन, नेप्सेको चार्टमा भनेर भएन।
हजुर।
अब हेर्नुहोस्, नेप्सेको रेखाचित्रमा बनेको 5 दिने मुभिङ एभरेज, यसलाई चाहिँ नेपाली भेटेन छ, रेखाले 20 दिने मुभिङ एभरेज रेखालाई काटेकोले गोल्डेन क्रसओभरको सङ्केत देखिएको हो।
मुभिङको पनि नाम छ नि, मुभिङलाई पनि नेपालीमा बनाउन सक्नुहुन्छ त।
अनि
घुमन्ते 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 औसत, घुमन्ते
घुमन्ती धर्को,
घुम त्यो।
औसत।
अनि के अरे यो
घुमन्ती धर्को। यहाँ तपाईँले कुरो सुन्नुहोस् क्या, नेपाली अङ्ग्रेजी छोडिदिनुहोस्, यहाँ कुरो गम्भीर कुरो आयो यहाँ भर्खर सेतोपाटीको समाचार 2 घन्टा अगाडिको। नेप्सेको रेखाचित्रमा बनेको 5 दिने मुभिङ एभरेज रेखाले 20 दिने मुभिङ एभरेज रेखालाई काटेकोले गोल्डेन क्रसओभरको सङ्केत देखिएको हो। गोल्डेन क्रसओभरले बजार अब बुलिस प्रवृत्तिमा फर्किएको सङ्केत गर्छ। बेच्ने मान्छे कहाँ हेर्नुहोस् साइल दाई, के हो त साइल दाई?
गोल्डन क्रसओभरलाई सुनौलो काटेको भन्नु पर्यो क्रसओभर।
यो 5ले 20 दिनलाई क्रस गर्यो रे हेर्नुहोस्, गोल्डेन क्रसओभर भयो रे हेर्नुहोस्। यो what is this, what is this? Golden crossover भनौँ 5 दिने 20 दिनलाई के हो यो? 5 दिनले 20 दिनलाई काटो, नराम्रोसँग काटेछ हेर्नुहोस्, नराम्रो। यो त अस्ति काटेको त, ए आज हिजो काटेको ल। नेप्से यो होइन, यो त स्टकको पऱ्यो त, नेप्से एनइपिएससी।
बाई सिग्नल दिएछ कि रवि दाइ बल्ल।
ए आज काटेको रहेछ ल, ए त्यही भएर समाचार आएछ। एमएससीले काटेको भोलिपल्ट यसले नै काट्दो रहेछ, कुरो बुझियो। एमएससीले हिजो काटो, आज यो 5ले 20लाई काटो, 5ले 20लाई, 20ले 5लाई, 5ले 20लाई, 20ले 5लाई काटो, नराम्रोसँग काटो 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 भन्ने बित्तिकै 20 दिनलाई 5 दिनले चिरिप्प पारो भनेर भन्नु पर्यो। यो बिचमा स्मुथ एमए भनेको कुन हो यो? ल ठिक छ, एकदम ठिक छ। हेर्नुहोस् काटेछ, नराम्रोसँग काटेछ, हेर्नुहोस् नराम्रोसँग काटेछ। अब यो 50 दिन मुभी एभरेजभन्दा माथि गएर बजार क्लोज भयो भने हेर्नुहोस् अञ्चको उवावासी हुन्छ, उवावासी उवावासी, हेर्नुहोस् है, इट्स उवावासी। लक्ष्मी दाई काटेछ त,
हजुर हजुर,
यो रुम दाजु, यो रुम च्याटमा किन यो लक्ष्मी दाइले दोस्रो तेस्रो बिहे गरे भनेर लेखाएको छ, के लेखाएको भने यस्तो?
रेखा हो होइन दाई?
के लेखेको छ?
अब दाईको केही व्यवस्था होला नि त।
यो नेम चेन्ज गर्दै लक्ष्मी दाइले दोस्रो तेस्रो बिहे गरे भनेर लक्ष्मी दाइले भनेर लेखाएको छ नि, यो के लेखा हो यस्तो?
अब तिनवटा आइडी भइसक्यो दाई।
दाजुलाई त्यस्तो नलेखाउनु।
बिहेमा जाने भन्नुभएको थियो यार, कहाँ बिहे गर्ने लक्ष्मण दाइले? कस्तो मान्छेहरू पनि यार।
जनता जाने हो क्या भोलि? जनता जाने भनेको के के लेख्छ?
ए दाजु जनता जाने भने यहाँ लक्ष्मी दाइले दोस्रो तेस्रो बिहे गरे नेम चेन्ज गरे भनेर लेखाएको छ नि।
75.74 भन्नुपर्छ, शुद्ध भन्ने हो भने भन्नुपर्छ। हो, कुरो सही हो, कुरो सही हो, कुरो सही हो।
बाँचे
हेर्नुहोस् आज यो 20लाई 5ले काटेछ, 50 दिनमा गएर बस्या छ बास। ए लक्ष्मी दाई ल भन्नुहोस्, लङ टाइम फ्रेम हेर्ने मान्छेले पनि भोलि यो 26 2700 माथि गएर क्लोज भएपछि कसरी एक्का हान्छन् कि छक्का हान्छन् कि चौका हान्छन् ल भन्नुहोस्।
तिमी छेउ र धेरै म भर्खर आज मैले यो भाँडो लिएर आएँ, धेरै कुरा हेर्न बाँकी छ राजु सर। अब यहाँ चार्ट
मैले हेरेको थिइनँ, सेतोपाटीमा समाचार आएर चाहिँ हेर्नुहोस्, त्यो समाचार हेरेपछि चाहिँ म पनि उतार्न मन लागेर हो।
के आएको रहेछ ल?
सेतोपाटीको समाचारमा 20लाई 5ले काटो, 20ले 5लाई, 5ले 20लाई काटा कुटो पारो, बुलिस क्रसओभर गरो, गोल्डेन क्रसओभर, बुलिस पनि होइन गोल्डेन, it's golden crossover.
नेप्से पख्नु पख्नु, अब
के हो लक्ष्मी दाई, पैसा त उत्पातै कमाउनुहुन्छ क्या तपाईँले त? गोल्डेन क्रसओभर भन्नुहोस् त, गोल्डेन
डेमा लाउनु पर्यो क्या, वान डे।
लाउनुहोस् त डेली क्यान्डलमा।
Good good good. ल अब म तपाईँलाई ऊ पनि हालिदिन्छु, यहाँ पिन गरिदिन्छु। यो सँगसँगै ऊ पनि लाउनुपर्छ क्या, एमएसिडी पनि, अनि राम्रो देखिन्छ। एमएसिडी
474मा बस्नेले फुल किता पाए, पाए, पैसा थिएन मसँग, मैले पनि किता थाप्थेँ, के गर्ने, पैसा नबसी कसै के लाग्दो रहेछ हेर्नुहोस्। त्यो बेला पैसा हुँदैन, बजार बढेपछि सबैतिर पैसा
बुम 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 बुम। अब त हरियाली, अब त छोडेन है। ल म चाट हाल्ने ल।
हालिदिनुहोस् हालिदिनुहोस्।
ल हेर्नु, बुम बुम, अब त हरियाली।
सेतोपाटीको समाचार लेख्नु, सेतोपाटीले पनि समाचार लेख्न थाल्यो क्या यहाँ, यस्तो कुरो आयो हेर्नुहोस्।
मलाई डर लाग्न थाल्यो हेर्नुहोस् लक्ष्मण दाई, सेतो पार्टीले पनि समाचार लेख्ने, सेयर बजारको बेरिस कालमै एउटा समाचार लेखेछन् त्यसले। अहिले उहाँ मुभिङ एभरेज र उहाँ 20लाई 5ले काटो भन्छ होला हेर्नुहोस्। यस्तो भएपछि कसो गर्ने होला, कसरी बचाउने पनि भन्नु पर्यो। काटेकै हो त लक्ष्मण दाई?
ल बुलिस क्रस ओभर आयो, 20 दिन र 5 दिनको क्रस ओभर भयो। अब नेप्से बुम बुम, नेप्से बुम बुम हो क्या अब।
3000 गतिसँग प्रफिट बुक गरेर छोरीको बिहा रहेछन् हेर्नुहोस् लक्ष्मण दाई, हामी के खान्छौँ भनेर बस्यौँ हेर्नुहोस् मान्छेहरू।
हजुर।
3000मा प्रफिट बुक गरेर छोरीको बिहा मजाले गरे भन्ने कुरो आयो हेर्नुहोस्, हामीले चाहिँ के खाने भनेर बस्यो हेर्नुहोस्।
27-28 सय।